मोबाइलमा रुप्या सकिना एक महिना होइग्या, काँ जाउँ रे कथ जाउँ?
हैला है, तत्तुनाइ लेखा होइब चोडिनो। एआर जनरल एन्ड खुद्रा पसल छ ब पञ्चेश्वर 4 सैलोडा तल्लो बजारमाइ। वाइँ जारे आउने बेला नास्ता लै गरिबरे आए।
हजुर, हाम्रा सेवाहरू। हाम्रो यहाँ दैनिक उपभोग्यका सामानहरू थोक तथा खुद्रा सुपथ मूल्यमा पाइनुका साथै एनसेल तथा एनटिसीका रिचार्ज कार्ड, अर्डर अनुसार खाना नास्ताको पनि व्यवस्था रहेको छ।
प्रोप्राइटर रमेश भट्ट र धनीराज भट्ट।
सम्पर्क नम्बर 9865907488 र 9865980209।
एआर जनरल एन्ड खुद्रा पसल, पञ्चेश्वर गाउँपालिका 4, सैलोडा तल्लो बजार, बैतडी।
कर्मचारी आवश्यकता सम्बन्धी सूचना।
शिक्षा विकास तथा समन्वय इकाइ बैतडीको चलानी नम्बर 377 को मिति 2078 साल यही मंसिर 17 गतेको अनुमति पत्र अनुसार यस श्री जिमेश्वर आधारभूत विद्यालय शिवनाथ गाउँपालिका 6 बसेडीमा कार्यालय सहयोगी पदमा खुल्ला प्रतिस्पर्धाबाट भर्ना गर्नुपर्ने भएकाले तपसिलका योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त दिनहुन यो सूचना प्रसारण गरिएको छ।
तपसिल।
विज्ञापन नम्बर 1/2078-79।
पद कार्यालय सहयोगी।
योग्यता कक्षा 8 उत्तीर्ण।
पद संख्या 1 जना।
आवश्यक कागजातहरू:
नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि, शैक्षिक योग्यताका प्रमाणित प्रतिलिपि, निरोगिताको प्रमाणित प्रतिलिपि।
निवेदन दस्तुर 1000।
दरखास्त दिने अन्तिम मिति 2078 पौष 8 गतेसम्म।
स्थान श्री जिम्मेश्वर आधारभूत विद्यालय, शिवनाथ गाउँपालिका 6, बसेडी, बैतडी।
परीक्षाको किसिम लिखित तथा मौखिक।
सम्पर्क मिति दरखास्त दिने अन्तिम मिति नै मानिनेछ।
विद्यालय व्यवस्थापन समिति अध्यक्ष प्रेम सिंह धनाढ्य, सम्पर्क नम्बर 9841693319। प्रधानाध्यापक निर्मला बिष्टबाट, सम्पर्क नम्बर 9868807146।
श्री जिम्मेश्वर आधारभूत विद्यालय, शिवनाथ गाउँपालिका 6, बसेडी, बैतडी। खुसीको खबर, खुसीको खबर, खुसीको खबर।
निको फार्मेसी अमरगढी नगरपालिका 5 अस्पताल लाइन डडेलधुरामा शिक्षण अस्पताल महाराजगञ्ज तथा महाकाली अस्पतालका वरिष्ठ हाड जोर्नी नसा तथा बाथ रोग विशेषज्ञ डाक्टर सन्तोष खड्का आउनुहुने भएकाले हाड जोर्नी नसा तथा बाथ रोग सम्बन्धीका बिरामीहरूले समयमै चेक जाँच गराई मौकाको फाइदा उठाउन हुन अनुरोध गरिन्छ।
डाक्टर आउने मिति यही मंसिर 28 गते बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म।
उपलब्ध सेवाहरू:
हाड जोर्नी तथा नसा सम्बन्धी सम्पूर्ण रोगको जाँच, उपचार तथा परामर्श।
ढाड दुख्ने समस्याको उपचार।
हड्डी खिइएको उपचार।
घुँडा दुख्ने, सुन्निने समस्याको उपचार।
नसा च्यापिएको समस्याको उपचार।
पैतला पोल्ने, नसा झमझमाउने तथा हात खुट्टा दुख्ने समस्याको उपचार।
जन्मजात हात खुट्टा बाङ्गो भएको तथा उपचारपछि पनि हात खुट्टा हड्डी बाङ्गिएको रोगको उपचार।
साथै फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ।
निको फार्मेसी, अमरगढी नगरपालिका 5, अस्पताल लाइन, डडेलधुरा। सम्पर्क नम्बर 9848766290 र 9842869808।
अहिले तपाईं सुनिराख्नु भएको छ रेडियो मेलौली 101.2 मेगाहर्ज।
रमाइलो कुराकानी सँगै तपाईंका रोजाइका विभिन्न भाकाहरू।
फुर्सद भए मै आउला, नभए तिमीलाई बोलाउला, तिम्रो हात समाएर अँगालोमा बेरेर माया गरौँ।
मेरा अपना करम है, मेरे अपने गवाह हैं।
मेरो बागको खुसी तिमीलाई मेरो। चक्लेट दिया भुली जान्थी राजनी आज।
ए अहिले पो ठुली भई भन्साली तेरो दिदी कहाँ छ?
मनको कुरा मनमै राख्दा छातीभरि व्यथा बन्छ।
केही भने केही हुन्न त्यसै ठुस्की जान्छ पर पर। के गरौँ उसको खाली दिमाग शैतानको भर।
जे भने नि पत्तै हाल्ने मनी उस्तै इजी। मेरो मनको महाराजा सधैँ बिजी बिजी।
कार्यक्रम हेलो मेलौलीमा सहभागिता जनाउनुहोस्, मनपर्ने गीत रोज्नुहोस् अनि आफन्तलाई सुनाउनुहोस्।
रेडियो मेलौली 101.2 मेगाहर्जको फरकै कार्यक्रम हेलो मेलौली। अब हरेक दिन दिउँसो 2:15 बजेदेखि करिब करिब 3 बजेसम्म कार्यक्रम हेलो मेलौली।
हे पहिलो नम्बरमा, हाय हाय माकोरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
नमस्ते, नमस्ते अनि नमस्ते। हार्दिक स्वागत छ कार्यक्रम हेलो मेलौलीमा। म छु नरेश नायक भने प्रविधिबाट मलाई साथ सहयोग गरिराख्नु भएको छ दीपक राज दीर्घायुले। श्रोता मित्रहरू, दिउँसो 2 बजेको मेलौली खबर पछिको समय हो। तपाईहरूसँगको रमाइलो गफगाफसँगै तपाईहरूका रोजाइमा परेका मिठा मिठा गीत संगीतहरू सुनाउने बसाइ हामी साताको सातै दिन तपाईहरूसँग हुन्छौँ र यो दिउँसोको समयमा रमाइलो कुराकानी गर्छौँ। अनि के गर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, के छ गाउँघरतिरको हाल खबरहरू, यी यावत कुराहरू हामी कुराकानी जोड्नेछौँ। त्यसै गरी हामी फेसबुक लाइभ र टिकटक लाइभबाट पनि हामी तपाईहरूसँग छौँ र फेसबुकमा तपाईँ फेसबुकमा कमेन्टहरू पनि छोड्न सक्नुहुन्छ र सहभागिताका लागि तपाईहरूले डायल गर्नुपर्ने हुन्छ 9868795255। अनि मन छुने, तपाईँको मनलाई छुने खालका गीतहरू छन् भने किन मन छोएको, यी कुराहरू हामी कुराकानीमा जोड्नेछौँ र मन छोएका गीतहरू तपाईहरूले सुन्न र सुनाउन सक्नुहुनेछ। यतिखेर कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। को मित्र हुनुहुन्छ? हजुर नमस्कार।
हेलो दाइ, नमस्ते, गुड आफ्टरनुन है त।
गुड आफ्टरनुन। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म त पाटन नगरपालिकाबाट हिरा बोहरा।
पाटन नगरपालिकाबाट हिरा बोहरा।
हजुर।
के छ हिराजीको हालखबर?
एकदमै ठिकै छु, बाँचेको छु। हजुरको माया ममताले भन्नुपर्छ। अनि हजुर लगायत मेलौली होल फ्यामिलीको के छ नि हालखबर?
हाम्रो पनि एकदम ठिकठाक छ हिराजी है। तपाईँहरूको माया ममता अनि साथ सहयोगले गर्दाखेरि हाम्रा दिनहरू एकदम राम्रोसँग चलायमान भइरहेका छन् है।
हजुर।
अनि के गर्दै हुनुहुन्थ्यो हिराजीले यो दिउँसोको समयमा यतिखेर?
यतिखेर हेलो मेलौली सुन्दै, कार्यक्रम सुन्दै बसिरहेको छु भन्नुपर्छ है।
हेलो मेलौली सुन्दै बसिराख्नु भएको छ।
हजुर।
कतिको मनपर्छ नि हेलो मेलौली?
एकदमै मनपर्छ भन्नुपर्छ, त्यही भएर सहभागिता दिन्छु अनि त्यत्तिकै सुन्छु पनि भन्नुपर्छ है।
पक्कै पनि हामी विश्वास गर्छौँ, हामीलाई साथ सहयोग मिलिरहेको छ है।
हजुर।
अनि हिराजी, अनि यतिखेर घरमै हुनुहुन्छ, त्यसो भए खानपिन भइसक्यो?
हजुर, मेरो त भइसक्यो। अनि हजुरको लगायत प्रविधिमा बस्नुभएको दाइको?
हाम्रो पनि खाना भइसक्यो र खानापछि नै तपाईँहरूसँग कुराकानी जोड्न आएका छौँ है हिराजी।
हजुर।
अनि हिराजीले के गर्नुहुन्छ नि?
पढाइ हो भन्नुपर्छ है।
कहाँसम्म पुर्याउनु भयो अनि?
अहिले कक्षा 11 मा हो।
कक्षा 11 मा पढिराख्नु भएको छ। कतिको पढाइ चाहिँ अप्ठ्यारो सजिलो कस्तो छ नि?
अब ठिक ठिकै छ भन्नुपर्छ, धेरै अप्ठ्यारो पनि छैन, अब पढ्नलाई धेरै सजिलो पनि छैन भन्नुपर्छ है।
सजिलो त कहाँ हुन्छ र होइन हिराजी, मेहनत गर्नुपर्छ, बाटो सबै सजिलो हुँदै आफै आउँछ।
हजुर।
हेलो मेलौलीसम्म आउनुभएको छ हिराजी, र आज तपाईँका लागि कुन चाहिँ गीत राख्ने होला नि?
जिन्दगीको के छ र भर भन्ने गीत हुन्छ।
जिन्दगीको के छ र भर।
हजुर।
यो गीत चाहिँ किन मन पर्यो होला नि?
हजुर।
यो गीत चाहिँ मन किन पर्यो होला हिराजीको? यो शब्दहरू मन पर्यो या सङ्गीत मन पर्यो या के छ यो गीतभित्र मन पर्नु पर्ने त्यस्तो?
शब्द सङ्गीत दुवै मन पर्यो भन्नुपर्छ है।
शब्द र सङ्गीत दुवै मन पर्यो।
हजुर।
अब जिन्दगीको के छ र भर यो गीत मार्फत अब सम्झना समर्पण एकजनालाई।
हजुरलाई नै सम्झेको बिदा हुन्छु।
नमस्कार। यतिखेर पाटन नगरपालिकादेखि आउनुभएको थियो हिरा बोहरा र उहाँले जिन्दगीको के छ र भर यो गीत उहाँले रोजाइमा पारेर जानुभएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ मित्र, 9868795255 डायल गरेर र तपाईँहरूसँगका कुराकानी हामी जोड्नेछौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। को मित्र हुनुहुन्छ? हजुर नमस्कार।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
बैतडीको सुनासे डाँडाकोटदेखि भोज पार्की दादा।
भोज पार्की।
हजुर दादा।
के छ भोजजीको हालखबर?
एकदम ठिकै छ भन्नुपर्छ दाइ। अनि आफ्नो अनि मेलौली के छ नि हालखबर?
म लगायत रेडियो मेलौलीको पनि एकदम ठिकठाक छ है भोजजी।
हजुर दादा।
अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि भोजजीले?
के दाइ, आज यहीँ मेलौली आएको छु भन्नुपर्छ।
आज मेलौलीतिरै हुनुहुन्छ, खास के का लागि आउनु भएको थियो होला भोजजी?
के दाइ, त्यसै आएको थिएँ।
घुमघाममै हुनुहुन्छ त्यसो भए?
हजुर दादा, घुमघाममा आएँ।
बजारतिर हुनुहुन्छ, सपिङको लागि आउनु भएको छ या के गर्न आउनुभएको?
दाइ, सपिङको लागि आएको।
सपिङको लागि बजारतिर हुनुहुन्छ र बजारबाटै हामीलाई सम्झिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है भोजजी।
हजुर दादा।
अनि भोजजी आज बजारतिर हुनुहुन्छ, अब कतिखेर फर्किनुहुन्छ?
एकैछिनपछि फर्किन्छ भन्नुपर्छ है।
एकैछिनपछि फर्किनुहुन्छ। भोजजी हेलो मेलौलीसम्म आउनुभएको छ, व्यस्तताका बावजुद पनि सम्झिनु भएको छ र भर्खरै हिरा बोहराजी आउनुभएको थियो पाटन नगरपालिकादेखि र उहाँले जिन्दगीको के छ र भर यो गीत रोजाइमा पारेर जानुभएको छ है।
हजुर दादा।
अब सम्झना समर्पण भोजजीले एकजनालाई।
मेन हुन्छ मेरो
नमस्कार। यतिखेर आउनुभएको थियो शिवनाथ डाँडाकोटदेखि भोज पार्कीजी र उहाँ अहिले मेलौलीमा छु, बजारतिर छु भन्दै हुनुहुन्थ्यो र उहाँ पनि छुटेर गइसक्नुभयो। अब तपाईँहरूको पालो, तपाईँहरूको मित्रहरू डायल गर्नुहोस् 9868795255। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हजुर दाइ, नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु यता बैतडीको सोलपलाबाट सुरज महता है।
सोलपलाबाट सुरज महता।
हजुर, हजुर।
के छ सुरजजीको हालखबर?
एकदम आराम छु, आराम चाहन्छु। बरु हजुरको व्यक्तिगत रेडियो मेलौलीमा सुनाउनुहोस् न, के छ हालखबर?
मेरो व्यक्तिगत लगायत रेडियो मेलौलीको पनि एकदम ठिकठाक छ है सुरजजी।
हजुर, हजुर दाजु।
अनि यो दिउँसोको समय छ, के गर्दै हुनुहुन्थ्यो नि सुरजजी? केमा व्यस्त हुनुहुन्छ?
यतिखेर म ठिकै भन्नुपर्दा गोठालोतिर छु भन्नुपर्छ है।
गोठालोतिर हुनुहुन्छ, साथीभाइहरूसँग रमाइलोमा हुनुहुन्छ त्यसो भए?
हजुर दाजु, आज साथीभाइहरू त छैन, एक्लै छु, त्यही पनि रेडियो मेलौली एफएम साथमा छ भन्नुपर्छ है।
पक्कै पनि हामी तपाईँसँगै छौँ है, 18 घन्टा निरन्तर छौँ हामी तपाईँहरूसँगै।
हजुर दाजु, पक्कै पनि।
सुरजजी हेलो मेलौलीसम्म आउनुभएको छ। भर्खरै हिरा बोहराजी आउनुभएको थियो पाटन नगरपालिकादेखि र उहाँले जिन्दगीको के छ र भर यो गीत रोजाइमा पारेर जानुभएको छ। अब सुरजजीले सम्झना समर्पण एकजनालाई।
आज रमेश महतालाई सम्झेर छुट्टिन्छु, तपाईँ।
नमस्कार। यतिखेर आउनुभएको थियो सोलपलादेखि सुरज महताजी र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। अब हामी तपाईँहरूको माझमा राख्छौँ जिन्दगीको के छ र भर यो गीतपछि पुनः आउनेछौँ। रेडियो छोडी कतै नजानुहोला।
जिन्दगीको के छ र भर, अजम्बरी को नै छ र। जिन्दगीको के छ र भर, अजम्बरी को नै छ र। भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको। जन्म र मृत्यु बीचको कुरा हुँदैन सबै चाहेका पुरा। खबर पठाई आइदिए काला, आउनु है भन्थे म अर्कै साला। खबर पठाई आइदिए काला, आउनु है भन्थे म अर्कै साला, आउनु है भन्थे म अर्कै साला।
राम्रोसित सम्झाऊ है, गोपाल छ।
पछि सास उठेपछि बास, चिता भन्दा पर पुग्ने को नै छ र। तेरो मेरो भन्छौ किन, के सक्छौ र लिइजान। भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको, कसले छ देखेको। जन्म र मृत्यु बीचको कुरा, हुँदैन सबै चाहेका पुरा। खबर पठाई आइदिए काला, आउनु है भन्थे म अर्कै साला। खबर पठाई आइदिए काला, आउनु है भन्थे म अर्कै साला, आउनु है भन्थे म अर्कै साला।
मलाई मैले जसरी मलाई भेट।
दैवलाई के थाहा मानिसको व्यथा, ढुङ्गा मान्छौ देउता, विश्वास नहो एउटा। ढुङ्गाभित्र देउता भेटे, जन्मै लेखा साँच्चै मेटे। भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको। जन्म र मृत्यु बीचको कुरा, हुँदैन सबै चाहेका पुरा। खबर पठाई आइदिए काला, आउनु है भन्थे म अर्कै साला। खबर पठाई आइदिए काला, आउनु है भन्थे म अर्कै साला, आउनु है भन्थे म अर्कै साला। जिन्दगीको के छ र भर, अजम्बरी उनै छ र। भावीले लेखेको कसले छ देखेको।
जिन्दगीको के छ र भर, यो एकदमै मिठो गीत सुनेर भरपुर मनोरञ्जन लिनुभएको होला भन्ने आशामा छौँ हामी। र यदि भर्खरै मात्रै रेडियो ट्युन गर्नुभएको छ भने तपाईँहरू सुनिराख्नु भएको छ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्जबाट यो दिउँसोको बसाइ हेलो मेलौली। हेलो मेलौलीमा म छु नरेश नायक भने मलाई प्रविधिबाट साथ सहयोग गरिराख्नु भएको छ दीपक राज दीर्घायुजीले। र तपाईँहरू पनि सहभागिता जनाउन सक्नुहुन्छ मित्र, 9868795255। यतिखेर म केही एक दुईवटा कमेन्टहरू लिइहाल्छु है। र रामजी घिमिरेजी लेख्नुहुन्छ, हेलो गुड आफ्टरनुन, हेर्दैछु है चितवनदेखि, रमाइलो लागिरहेछ भनेर लेख्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी रोशन शाह लेख्नुहुन्छ, हेलो दाइ नमस्ते, म रोशन पञ्चेश्वर 4 डुङ्गरा, म सधैँ सुनिराख्छु भनेर लेख्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी राजु साउदजी लेख्नुहुन्छ, नासा दि मुम्बईबाट सुनिरहेको छु है भनेर लेख्नुभएको छ। मुम्बईबाट उहाँ टाढादेखि सुनिराख्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी गोविन्दजी लेख्नुहुन्छ, मेसेन्जरबाट कल गर्न पाइन्छ कि नै दाजु, म पन्जाबबाट सुनिरहेको छु, घर मेलौली नगरपालिका वार्ड नम्बर 7 हतरङ्गा भोरीबटा हो भनेर लेख्नुभएको छ। मेसेन्जरबाट कल हामी लिने गर्दैनौँ मित्र, र कमेन्टहरू तपाईँहरू छोड्न सक्नुहुन्छ। त्यसै गरी लेख्नुहुन्छ, हेलो दाइ नमस्ते, आज पनि कार्यक्रम सुनेको छु, म वीरेन्द्र भट्ट मेलौली 9 विशालपुर, अहिले डोटी दिपायलबाट सुनिरहेको छु भनेर लेख्नुभएको छ। त्यसै गरी हेलो दाइ नमस्ते, हजुर शिवनाथ गाउँपालिका वडा नम्बर 7 बस्ने कानली, हाल दिल्ली अलिपुरमा छु दाइ, नाम रवि पार्की भनेर लेख्नुभएको छ। धन्यवाद छ रविजी, तपाईँ पनि सुनिराख्नु भएको छ। त्यसै गरी कृष्ण भट्टजी लेख्नुहुन्छ, हेलो दाजु नमस्ते, म कृष्ण भट्ट पोखराबाट सुनिरहेको छु भनेर लेख्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसै गरी लेख्नुहुन्छ, my name Ramesh Chand, मुम्बईबाट सुन्दैछु भनेर लेख्नुभएको छ। त्यसै गरी भट्ट, हेलो दाई नमस्ते, म मेलौली 7 काँडाबाट हो हजुर, भट्ट सब है, भट्ट साहब है हजुर, सँगै मलाई चिन्नुहुने सम्पूर्णलाई सम्झेको छु भनेर लेख्नुभएको छ है। त्यसै गरी राजु साउदजी लेख्नुहुन्छ, नमस्ते दाई, मुम्बईबाट सुनिरहेको छु भनेर लेख्नुभएको छ। र त्यसै गरी जनक मायालु लेख्नुहुन्छ, हेलो दाई नमस्कार, म झलक मायालु, आजभोलि मुम्बई छु है, मुम्बईबाट सुन्दै र हेर्दैछु भनेर उहाँले पनि लेख्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी खड्का आँचल लेख्नुहुन्छ, हजुर नमस्कार, के छ खबर, म डडेलधुरादेखि खड्का आँचल हो, फोन गर्दैछु, फोन लागिरहेको छैन, मलाई आज मुख छोपी रुन रुन भन्ने गीत सुस्मिता बुढाको गीत बजाइदिनु होला प्लिज हजुर भनेर लेख्नुभएको छ। पक्कै पनि हामी बजाउनेछौँ र कोसिस गर्नेछौँ। त्यसै गरी राजेन्द्र साउदजी लेख्नुहुन्छ, हेलो दाई, म राजेन्द्र साउद, शिवनाथ 3 बछला, आजभोलि महेन्द्रनगर छु अनि विशेष गरी मेरो फ्यामिली अनि सबैलाई सम्झना भनेर लेख्नुभएको छ। तपाईँ कमेन्ट गर्नुहुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद र कमेन्ट छोड्दै गर्नुहोला मित्रहरू। म टेलिफोन लाइनतिर जान्छु, कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार। नमस्ते हजुर।
नमस्ते दाइ।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
डडेलधुराको परशुरामबाट शरद बोहरा।
डडेलधुराको परशुरामबाट शरद बोहरा।
हजुर दाइ।
के छ शरदजीको हालखबर?
एकदम ठिक छ भन्नु पर्यो, हजुरको?
मेरो पनि एकदम ठिकठाक छ है शरदजी। अनि यो दिउँसोको समयमा शरदजी के गर्दै हुनुहुन्थ्यो नि?
केही न दाइ, घाम तपाइ छ भन्नु पर्यो, फोन ट्राई गर्दै थिएँ।
घाम ताप्दै हुनुहुन्थ्यो, फोन ट्राई गर्दै हुनुहुन्थ्यो, फोन लागिसक्यो, अब हाम्रो कुराकानी भइरहेछ है शरदजी।
हजुर दाइ।
अनि शरदजीले के गर्नुहुन्छ नि खास?
पढाइ हो भन्नु पर्यो।
कहाँसम्म पुर्याउनु भयो शरदजी?
कक्षा 10।
कक्षा 10मा पढिराख्नु भएको छ। कस्तो चलिरहेको छ नि पढाइ?
ठिकै छ भन्नु पर्यो।
ठिकै छ, राम्रो चलिरहेको छ है शरदजी।
हजुर दाइ।
अनि डडेलधुरा परशुरामतिर कतिको सुनिन्छ नि रेडियो मेलौली?
सुनिन्छ अलिअलि।
सुनिन्छ है।
हजुर।
अनि शरदजी, हेलो मेलौलीमा पहिलोचोटि हो?
हजुर दाइ।
पहिलोचोटि आउनुभएको छ। अब तपाईँका लागि कुन चाहिँ गीत राख्ने होला नि?
भन साइला भन्ने।
भन साइला।
हजुर।
यो गीतहरूको भिडबाट भन साइला मात्रै किन तपाईँले रोज्नु भएको नि?
त्यत्तिकै गीत मन पर्यो भन्नु पर्यो।
गीतभित्र केही न केही होला नि, मन पर्नुको लागि त कारण चाहिन्छ नि शरदजी है।
हजुर।
के छ यो गीतमा त्यस्तो सौन्दर्यता?
त्यत्तिकै।
पक्कै पनि शरदजी, तपाईँका लागि हामी भन साइला यो गीत एकैछिनपछि राख्नेछौँ है।
हजुर।
अब शरदजीले सम्झना समर्पण एकजनालाई।
हजुर दाइलाई भन्दै छुट्टै।
नमस्कार। यतिखेर डडेलधुरा परशुरामदेखि आउनुभएको थियो शरद बोहरा र उहाँले गीत रोजेर अनि सम्झना पनि छोडेर गइसक्नुभयो। अब पालो तपाईँहरूको मित्रहरू, 9868795255 डायल गर्नुहोस् अनि हेलो मेलौलीसम्म आएर सहभागिता जनाउनु पर्ने हुन्छ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो, नमस्ते अनि गुड आफ्टरनुन।
गुड आफ्टरनुन हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ यता पञ्चेश्वर गाउँपालिका 4 कलिनादेखि हो, वीरेन्द्र भट्ट।
पञ्चेश्वरको कहाँ भन्नुभयो?
कलिनादेखि वीरेन्द्र भट्ट।
वीरेन्द्र भट्ट।
हजुर दाइ।
के छ वीरेन्द्रजीको हालखबर?
एकदम ठिक छ दाइ, हजुर दाइ।
तपाईँको आवाज सुन्न एकदमै कठिन भयो है वीरेन्द्रजी।
मेरो त एकदम खबर ठिकै छ दाइ, हजुरको के कस्तो छ नि भने?
हाम्रो पनि एकदम ठिकठाक छ। तपाईँहरूको माया ममता अनि साथ सहयोगले हाम्रा दिनहरू चलिरहेका छन् है वीरेन्द्रजी।
हजुर दाइ।
अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि वीरेन्द्रजीले?
यतिखेर चाहिँ माथि बजारतिर चाहिँ गइरहेको छु भन्नु पर्यो दाइ।
बजारतिर जाँदै हुनुहुन्छ?
हजुर दाइ।
बजारतिर घुमघाम नै हो या खास केही काम विशेषले हिँड्दै हुनुहुन्छ?
हल्का फुल्का पसलको सामान किन्नको लागि हो दाइ।
सामान लिनुको लागि बजारतिर जाँदै हुनुहुन्छ?
हजुर दाइ।
अनि बाटो बाटै कल गर्दै हुनुहुन्छ, रेडियो सुनिराख्नु भएको थियो?
हजुर।
अनि वीरेन्द्रजी बजारतिर जाँदै हुनुहुन्छ, हेलो मेलौलीसम्म आइपुग्नु भएको छ है।
हजुर दाइ।
भर्खरै शरद बोहराजी आउनुभएको थियो डडेलधुरा परशुरामदेखि।
हजुर।
उहाँले भन साइला यो गीत रोजाइमा पारेर जानुभएको छ है।
हजुर।
अब वीरेन्द्रजीले सम्झना समर्पण एकजनालाई खास।
चाहिँ साथी प्रिय साथी पदमराज भट्टलाई सम्झँदै बिदा हुन्छु दाइ, नमस्ते।
नमस्कार। यतिखेर आउनुभएको थियो पञ्चेश्वरदेखि वीरेन्द्र भट्ट र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ मित्र, 9868795255 र तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ अनि हामी कुराकानी जोड्नेछौँ र तपाईँका रोजाइमा परेका गीतहरू तपाईँहरूकै लागि हामी बजाउनेछौँ।
अब दोस्रो चरणको अन्तिम मित्रसँग कुराकानी जोड्छौँ र त्यसपछि हामी भन साइला यो गीत राख्नेछौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हेलो दाइ, नमस्ते, गुड आफ्टरनुन है।
गुड आफ्टरनुन हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म डडेलधुरा भाटेकोशी
तपाईँको आवाज सुन्न निकै कठिन भयो, को भन्नुभयो?
म पार्वती टुकुरिया।
पार्वती टुकुरिया भन्नुभयो है।
हजुर हजुर दाइ,
के छ पार्वतीजीको हालखबर?
ठिकै छ, के हुनु, घाम लागिरहेको छ, बसिरहेको छु।
घाम लागिरहेछ, घाममा बसिराख्नु भएको छ है पार्वतीजी।
हजुर हजुर दाइ।
तपाईँको आवाज सुन्नको लागि निकै कठिनाइ भइरहेको हुँदाखेरि भर्खरै शरद बोहराजी आउनुभएको थियो डडेलधुरा परशुरामदेखि र उहाँले भन साइला यो गीत रोजाइमा पारेर जानुभएको छ।
हजुर हजुर।
अब सम्झना समर्पण पार्वतीजीले एकजनालाई।
आज विशेष विशेष गरेर प्रविधिमा बस्नुभएको
नमस्कार। यतिखेर आउनुभएको थियो पार्वती टुकुरिया र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। अब हामी तपाईँहरूको माझमा राख्छौँ भन साइला यो गीतपछि पुनः आउनेछौँ। रेडियो छोडी कतै नजानुहोला।
होला।
टन्न पैसा कमाउला भन्थ्यौ भन साइला, यो एकदमै मिठो गीतपछि पुनः स्वागत छ कार्यक्रम हेलो मेलौलीमा। र हेलो मेलौलीसम्म आउनुका लागि 9868795255 को बाटो भएर आउनुपर्ने हुन्छ र तपाईँहरूसँग कुराकानी हामी जोड्नेछौँ र तपाईँहरूका रोजाइमा परेका तपाईँका मन छुने भाकाहरू, तपाईँका मन छुने गीत सङ्गीतहरू हामी बजाउनेछौँ र तपाईँका सम्झना समर्पण हामी तपाईँहरूको आफन्तसम्म पुर्याउनेछौँ। यतिखेर कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। को मित्र हुनुहुन्छ? हजुर नमस्कार। नमस्कार हजुर।
नमस्कार दाइ,
कहाँबाट कसको आवाज हो यो?
शिवनाथदेखि दशरथ साउद।
शिवनाथदेखि दशरथ साउद।
हजुर दाइ।
के छ दशरथजीको हालखबर?
ठिकै छ दाइ, हजुर लगायत रेडियो मेलौलीको के छ?
म लगायत रेडियो मेलौलीको पनि एकदम ठिकठाक छ है दशरथजी।
हजुर दाइ।
अनि यो दिउँसोको समयमा यतिखेर ठ्याक्कै दशरथजीले के गर्दै हुनुहुन्थ्यो नि?
के होइन दाइ, कार्यक्रम सुनेर बसिरहेको छु।
कार्यक्रम सुनेर बसिराख्नु भएको छ, कस्तो लाग्छ नि हेलो मेलौली?
ठिकै लागिरहेको छ दाइ।
ठिकै लाग्छ, ठिक ठिकै लाग्छ या राम्रो लाग्छ?
हजुर।
ठिकै लाग्छ या ठिक ठिकै लाग्छ?
राम्रै लाग्छ भन्नु पर्यो दाइ।
दशरथजी के गर्नुहुन्छ नि तपाईँले?
के होइन दाइ, बसी बसाइ हो।
बसी बसाइ मात्रै हो? बसी बसाइका अलावा केही न केही त गर्नुहुन्छ होला नि?
के नै दाइ, म त भनेको अब अपाङ्गको व्यक्ति हो।
अपाङ्ग हुनुहुन्छ, ल ठिकै छ दशरथजी। त मन चाहिँ दरिलो हुनुपर्छ, सबै कुरा ठिकठाक हुन्छ। शारीरिक रूपले अपाङ्ग भयो भने मानसिक र भित्री रूपले तपाईँ स्ट्रङ हुनुहुन्छ है।
हजुर दाइ।
दशरथजी यतिखेर बसी बसाइ हो?
हजुर दाइ।
हेलो मेलौलीसम्म आउनुभएको छ दशरथजी, आज तपाईँका लागि कुन चाहिँ गीत राख्ने होला?
ए प्यारी कमला।
ए प्यारी कमला,
गोपाल दयाल दाइको।
गोपाल दयालको आवाजमा रहेको ए प्यारी कमला।
हजुर दाइ।
यो गीत हामी एकैछिनपछि राख्नेछौँ। दशरथजी, यो गीतले चाहिँ किन मन छोयो होला नि?
राम्रै लाग्छ दाइ, त्यही भएर हो।
राम्रो लाग्छ है?
हजुर।
गोपाल दयालको आवाजमा रहेको यो गीत हामी एकैछिनपछि तपाईँका लागि राख्नेछौँ दशरथजी। र अब सम्झना समर्पण एकजनालाई।
हजुर दाइलाई सम्झँदै बिदा हुन्छौँ।
नमस्कार। यतिखेर आउनुभएको थियो शिवनाथदेखि दशरथ साउदजी र उहाँले गोपाल दयालको आवाजमा रहेको ए प्यारी कमला यो देउडा भाका उहाँले रोजाइमा पारेर जानुभएको छ। र तपाईँहरू पनि आउन सक्नुहुन्छ मित्र 9868795255। र कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हजुर दाइ नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बागेश्वरको जागदेखि शरद ठकुराठी।
बागेश्वरको जाखदेखि शरद ठकुराठी भन्नुभयो?
हजुर दाइ।
के छ शरदजीको हालखबर?
एकदमै ठिकै छ। अनि आफ्नो के छ, अनि मेलौली एफएमको के छ भन्नुपर्छ?
हाम्रो पनि एकदम ठिकठाक छ, मेलौली एफएमको पनि एकदम ठिकठाक छ है शरदजी।
हजुर दाइ।
यतिखेर यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि शरदजीले?
म गोठालो छु भन्नुपर्छ दाइ।
गोठालोतिर हुनुहुन्छ, साथीभाइहरूसँग हुनुहुन्छ। कतिजना साथीहरू हुनुहुन्छ गोठालोतिर?
छु दाइ, 8-10 जना भन्नुपर्छ।
8-10 जना हुनुहुन्छ, रमाइलो भइरहेछ। खानपिन भइसक्यो शरदजीको?
खानपिन खाएर आयो भन्नुपर्छ दाइ।
खाना खाएर आउनुभएको, अब एकैछिनपछि घरतिर फर्किनुहुन्छ होला है?
हजुर दाइ।
अनि खाजा खाने समय हुन्छ। अनि शरदजीले खास के गर्नुहुन्छ नि?
के भन्नुपर्छ, बसी बसाइ छ भन्नुपर्छ।
बसी बसाइ र घराइसी काममै हुनुहुन्छ त्यसो भए।
हजुर दाइ।
शरदजी भर्खरै शिवनाथदेखि आउनुभएको थियो दशरथ साउदजी र उहाँले गोपाल दयालको आवाजमा रहेको ए प्यारी कमला, यो देउडा भाका उहाँले रोजाइमा पारेर जानुभएको छ।
हजुर,
अब दशरथजीले, शरदजीले सम्झना समर्पण एकजनालाई।
हजुर दाइ, मसँग हुनुहुन्छ मेरो भतिजा अर्जुन ठकुरालीलाई भन्दै बिदा हुन्छु दाइ।
नमस्कार। यतिखेर आउनुभएको थियो शरद ठकुराठी र अब हामी एकजना मित्रसँग कुराकानी जोड्छौँ र त्यसपछि हामीले पनि छुट्टिएर जानुपर्छ भनेर भन्दै हुनुहुन्छ प्रविधिबाट। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। को मित्र हुनुहुन्छ? हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पञ्चेश्वरबाट आकृति जोशी।
पञ्चेश्वरबाट को भन्नुभयो?
आकृति।
आकृति। के छ आकृतिजीको हालखबर?
एकदमै ठिक छ भन्नु पर्यो। अनि हजुरको के छ नि हालखबर?
मेरो अनि रेडियो मेलौलीको पनि एकदम ठिकठाक छ है आकृतिजी।
हजुर।
अनि यो दिउँसोको समयमा आकृतिजीले के गर्दै हुनुहुन्थ्यो नि?
के होइन, प्रोग्राम सुन्दै बसेको।
प्रोग्राम सुन्दै बसिराख्नु भएको छ।
हजुर।
आकृतिजीले खास के गर्नुहुन्छ नि?
के होइन, घरै काम।
घराइसी काममै व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
यतिखेर भर्खरै शिवनाथदेखि आउनुभएको थियो दशरथ साउदजी र उहाँले गोपाल दयालको आवाजमा रहेको ए प्यारी कमला यो देउडा भाका उहाँले रोजाइमा पारेर जानुभएको छ।
हजुर।
अब आकृतिजीले सम्झना समर्पण एकजनालाई।
हजुरलाई सम्झँदै बिदा हुन्छु, नमस्कार।
नमस्कार। यतिखेर पञ्चेश्वरदेखि आउनुभएको थियो आकृतिजी र उहाँसँगै अब हामीले पनि छुट्टिएर जानुपर्ने हुन्छ। यतिन्जेलसम्म सहभागी हुनुहुने मित्रहरूका लागि मैले सम्झिन चाहेँ। पाटन नगरपालिका डङ्सेलीदेखि आउनुभएको थियो हिरा बोहरा, त्यसै गरी शिवनाथ डाँडाकोटदेखि भोज पार्की, अनि शिवनाथ गाउँपालिका सोलपलादेखि सुरज महताजी आउनुभएको थियो भने डडेलधुरा परशुरामदेखि आउनुभएको थियो शरद बोहरा। त्यसै गरी पञ्चेश्वर कलिनादेखि वीरेन्द्र भट्टजी आउनुभएको थियो भने डडेलधुरा भागेश्वरबाट आउनुभएको थियो पार्वती टुकुरिया। र त्यसै गरी शिवनाथदेखि आउनुभएको थियो दशरथ साउद र भागेश्वरबाट आउनुभएको थियो, भागेश्वरको जाखबाट आउनुभएको थियो शरद ठकुराठीजी। अनि पञ्चेश्वरदेखि आउनुभएको थियो अन्तिममा आकृति। र तपाईँ सम्पूर्ण मित्रहरूलाई एकमुष्ट धन्यवाद। जसको फोन आज लागेन, भोलिका दिनमा अवश्य पनि तपाईँहरूसँग कुराकानी हाम्रो अवश्य जोडिनेछ। र यतिन्जेलसम्म सुनेर साथ सहयोग गर्नुभयो तमाम तमाम श्रोता मित्रहरूलाई हृदयदेखि नै धन्यवाद। अनि तपाईँहरूको आवाजलाई मसम्म पुर्याएर र मेरो आवाजलाई तपाईँहरूसम्म पुर्याएर अनि तपाईँहरूका रोजाइमा परेका मिठा मिठा गीत सङ्गीत बजाएर भरपुर मनोरञ्जन दिनुभयो प्रविधिका मित्र दीपक राज दीर्घायुलाई विशेष धन्यवाद दिँदै यो बसाइबाट आज नरेश नायक पनि बिदा हुन्छु। भोलि फेरि भेटौँला। बाँकी पल शुभ रहोस्। नमस्ते।
घर छाडी घरघिना छाडी फुली गया हुन् बाँझ बुराउँछ, जन झुराए वनका नेउला।